सबै साथीहरूमा नमस्कार। आज म यहाँहरूलाई चाहिँ यो पशुपक्षीको आहारालाई कसरी सस्तो बनाउने, कस्ता सामग्रीहरू युज गर्यो भने दाना क्वालिटीको पनि हुन्छ र सस्तो पनि हुन्छ, खास गरी त्यस्ता पदार्थहरू जुन चाहिँ सामान्य रूपमा चाहिँ हामी दानामा प्रयोग गर्दैनौँ तर गर्न सकिन्छ, र त्यस्तो खालको पदार्थहरू हाम्रो नेपालमा पाइने खालको पदार्थहरू के के छ त, त्यसको बारेमा यहाँहरूलाई केही जानकारी दिने प्रयास गर्नेछु यो भिडियोमा। अब यसमा के छ भने जस्तो यहाँ देख्नु भएको छ बियरको छोक्रा हैन, यो तपाईको आसपासमा बियर फ्याक्ट्री छ भने यो गिलो खालको छोक्रा भनेको नसुकाएको छोक्रा पनि प्रयोग गर्न सकियो। यो एकदमै हाई हुन्छ प्रोटिनमा, जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो 25% भन्दा बढी ड्राई म्याटर बेसिसमा यसको प्रोटिन हुन्छ र यो सस्तो पनि पाइन्छ। बियर फ्याक्ट्री नजिक त अझ सित्तैमा पनि बाँडिरहेको हुन्छ हैन। जस्तो अब नवलपुरमा भएको यो जुन छ बियर फ्याक्ट्री, त्यसको आसपासमा चाहिँ नि किसानहरूलाई यो यसै पनि दिइरहेको हुन्छ। यो वास्तवमा हाई प्रोटिन भएको चिज हो, किनभने स्टार्च जुन थियो त्यो चाहिँ अल्कोहल बनेर गयो र बाँकी रहेको छोक्रामा चाहिँ प्रोटिन चाहिँ एकदम हाई हुन्छ, इनर्जी पनि राम्रो हुन्छ यसमा, तर खास गरी प्रोटिनको लागि है। अब यो चिजहरू गिलो हो भने एक दुई दिनमै हामीले प्रयोग गरिसक्नु राम्रो हुन्छ, यस्तो अवस्थाको जुन देख्नु भएको छ यो गिलोवाला। तर यसैलाई चाहिँ सुकाएर चाहिँ दानाको सामग्री बेच्ने सप्लायरहरूले चाहिँ यसैलाई सुकाएर चाहिँ बिक्री गरिरहेको हुन्छ। त्यो चाहिँ फेरि लामो समय जसरी हामीले अरू अन्नजन्य पदार्थहरू प्रयोग गर्छौँ त्यसरी नै प्रयोग गर्न सकियो है। त्यो दानामा मिसाएर फर्मुलामा निश्चित पर्सेन्ट भनेको छ, त्यो मेरो अरू भिडियोहरूमा पनि कति हाल्ने भन्ने त्यो फर्मुलाहरूमा चाहिँ छ। गिलो हो भने एक दुई दिन, 3 दिन, 4 दिन बढीमा हैन, अब मौसम हेरिकन त्यो अवस्था हेरिकन हुन्छ, ताजा ताजा नै खुवाउनु राम्रो यो हैन। यसमा चाहिँ किनभने नत्र भने टक्सिन आउँछ कि ढुसीको विष आउन सक्छ। सुकाएको चाहिँ यस्तो हुन्छ, यो जुन देखिराख्नु भएको छ यतापट्टिको यो मकैको चाहिँ नि व्हिस्की, अघिको चाहिँ बियरको थियो, यो चाहिँ व्हिस्कीकोलाई डिस्टिलर ग्रेन भन्छ है, बियरकोलाई चाहिँ नि ब्रियर्स ग्रेन भन्छ है। अब यो मकैको चाहिँ नि छोक्रा हो यतापट्टिको, यो चाहिँ सुकाएको छ, यसमा चाहिँ 28-29% सम्म प्रोटिन हुन्छ, जबकि मकैमा जम्मा तपाईँको 9% प्रोटिन हुन्छ। अब यो लोकल्ली पनि रक्सी चाहिँ बनाउनु भएको हुन्छ गाउँठाउँमा भने होइन, यस्तो खालको पनि यो चाहिँ ताजा ताजा नै खुवाउन सकियो है। अब चामलको चाहिँ नि व्हिस्कीको चाहिँ नि अघि त त्यहाँ तपाईँले पज गरेर हेर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ, चामलकोमा हाई प्रोटिन हुन्छ, त्यो निस्केकोमा सुकाएर त्यसरी बनाएकोमा। मकैकोमा 28-29 हुन्छ भने चामलकोमा 40% भन्दा माथि नै हुन्छ है। यो चाहिँ यहाँ मुस्ताङमा बनाएको। जस्तै वाइनको पनि यस्तो छोक्राहरू हुन्छ, तपाईँले यहाँ देख्नु भएको छ। वाइनको चाहिँ नि कस्तो हुन्छ भने तपाईँको पानी धेरै हुन्छ यसमा, प्रोटिन चाहिँ उसको जस्तो अघि देखाएको जस्तो चाहिँ नि डिडिजिएस जस्तो होइन, व्हिस्कीको छोक्रा बियरको छोक्रा जस्तो त हुँदैन, तर यो पनि सित्तैमा पाइने चिज हो नि त। तपाईँको आसपासमा त्यो फ्याक्ट्री छ भने यसैलाई मात्रै खुवाउने होइन, यसलाई अरू चिजसँग मिक्स गरेर खुवाउन सकियो। अब त्यस्तै बिस्कुट, एक्सपायर भएको बिस्कुटहरू हुन्छ, एक्सपायर भएको चाउचाउहरू हुन्छ होइन, यसमा एकदमै धेरै इनर्जी हुन्छ। हेर्नुहोस् त यहाँ 3400 मेटाबोलाइजेबल इनर्जी भनेको छ एक केजीमा, धेरै राम्रो इनर्जी हो यो। यो कम्तीमा यति हो है फेरि, किनभने अब यसमा फाइबर एकदम कम हुन्छ अनि अलिअलि ट्रान्सफ्याटहरू यस्तो पनि युज गरेको हुन्छ, त्यसले गर्दाखेरि यो मिनिमम इनर्जी यति चाहिँ पाइन्छ कि। प्रोटिन चाहिँ बरु अलिक कम हुन्छ यसमा है, तर यो गिलो चाहिँ हुनु भएन है, ढुसियाएको हुनु भएन, तर भर्खरै एक्सपायर भएको चिजलाई त्यसैले मात्रै पेट नभर्ने गरी है। अब यो चाउचाउमा पनि त्यही तपाईँले एक्सपायर भएको चाउचाउहरू यस्तो पाउनुहुन्छ, यसमा त झन् तेलको प्रयोग गरेको हुनाले तेल अघिको बिस्कुटमा भन्दा धेरै हुन्छ यसमा, त्यसले गर्दा धेरै नै बढी इनर्जी हुन्छ, किनभने तेल भनेको यस्तो चिज हो जसमा बढी इनर्जी पाइन्छ। यो चाहिँ मैले मेरो बाख्राहरूलाई खुवाउनुको लागि चाहिँ मैले कहिलेकाहीँ औद्योगिक क्षेत्रबाट, पोखरा औद्योगिक क्षेत्रबाट एभाइलेबल हुँदाखेरि चाहिँ कहिलेकाहीँ लैजान्छु। अब यो तोफु जुन भटमासको पनिर हुन्छ, खास गरी यो कोरियन रेस्टुरेन्टहरूमा होइन, जापानिज रेस्टुरेन्टहरूमा उनीहरूले चाहिँ यो बढी खाने चलन छ नि त। तपाईँको चाहिँ नि आसपासमा त्यस्तो पर्यटकीय होटलहरू त्यस्तो छ भने त्यहाँ बनाइराखेको हुन्छ। यो यतापट्टिको फोटो चाहिँ मैले लेक साइडको चाहिँ होटलबाट चाहिँ खिचेको हो। यो पनि अब सित्तैमा नै दिइरहेको हुन्छ उनीहरूले, प्रोटिन हाई भएको चिज हो है। अब यो उखुको चाहिँ नि जुन यो ऊ निकालिसकेपछिको बाई प्रडक्ट हुन्छ, यसलाई चाहिँ अब यसै खुवाउनुभन्दा अरू चिजसँग मिक्स गरेर साइलेज बनाएर है, यसको चाहिँ साइलेज बनाएर खुवाउनु चाहिँ राम्रो हुन्छ है। म यसलाई चाहिँ के भन्छु भने कि अल्काली ट्रिटमेन्ट गर्नु पर्यो होइन, युरिया ट्रिटमेन्ट, अल्काली ट्रिटमेन्ट, कि साइलेज बनाएर चाहिँ खुवाउँदा राम्रो है। अब यो चक्लेटको चाहिँ नि तपाईँको क्यान्डीको वेस्टहरू हुन्छ, चक्लेटको वेस्टहरू हुन्छ, खालि के हो भने त्यो खुवाउनु मिल्ने कन्डिसनमा हुनु पऱ्यो कि, धेरै नै टक्सिन आएको बिग्रेको चाहिँ हुनु भएन। यहाँ मैले जति पनि चिज भनेको छु त्यो सबै है। अनि अब यो कफीको धेरै खेती हुने ठाउँमा जस्तो यो स्याङ्जातिर, गुल्मीतिर होइन, कास्कीमै पनि अलिअलि तपाईँको जहाँ यो पल्प गरेर निस्केको चाहिँ यो कफीको चाहिँ उयोहरू हुन्छ, त्यसको न्युट्रिसनल भ्यालु पनि मैले यहाँ राखिदिएको छु होइन।
तपाईँले चाहिँ त्यो हेरेर यो यत्तिकै खेर जानुभन्दा त्यसलाई हामीले पशुको आहारामा चाहिँ युज गर्न सक्छौँ। चियाको चाहिँ नि उद्योगहरू भएको ठाउँमा चियाको बाई प्रोडक्टहरू युज गर्न सकियो होइन। अब यसको चाहिँ नि के छ भने प्रोटिन राम्रो छ नि त, हेर्नुहोस् न यो फाल्ने चिजलाई 17% प्रोटिन भनेको नराम्रो होइन नि। यसैलाई फेरि साइलेज पनि बनाउन सकिन्छ है, फेरि साइलेज पनि बनाउन सकिन्छ। त्यो कस्तो कन्डिसनको चाहिँ नि वेस्ट हो त होइन। अब साइलेज बनाइसकेपछि यत्तिकै नखाने पनि साइलेज बनाएपछि खान्छ क्या फेरि पशुले। अनि सुरुकै दिनमा नखाए पनि यो जति पनि चिजहरू मैले तपाईँलाई देखाइरहेको छु, सुरुकै चिजमा कुनै यत्तिकै दिने हुन्छ, कुनै अरूमा मिक्स गरेर दिने हुन्छ, कुनै साइलेज बनाएर दिने हुन्छ। बानी परेपछि चाहिँ उनीहरूले चाहिँ खान्छ त्यो चिजहरू है। अनि त्यसपछि गएर तपाईँको यहाँ इपिलिपिल जस्तो चाहिँ नि यो कोसे घाँसको बिउहरूको पनि प्रशस्त बिउ भएको बेलामा चाहिँ त्यसलाई किन खेर फाल्ने होइन। त्यसको पातहरूलाई सुकाएर धुलो बनाएर दाना मिक्स गर्न सकिन्छ। अरू कोसे घाँसहरू इपिल मात्र नभइकन मोरिङ्गा यिनीहरूको पनि बनाउन सकियो होइन। तर अब मोरिङ्गा भनेको त मान्छेलाई नै उपभोग गर्दाखेरि नै बढी मूल्यमा बिक्री हुन्छ, तैपनि तपाईँसँग धेरै छ भने किन खेर फाल्ने होइन। त्यो पातहरू सुकाएर अनि त्यसपछि चाहिँ दानामा मिक्स गर्न सकियो कि। यो एक्सपायर भएको धुलो दुध पनि त्यस्तै हो। यसको त अझ भर्खरै एक्सपायर भएको राम्रो कन्डिसनको छ भने त तपाईँको चाहिँ नि सरी खनिज भिटामिनको अल्टरनेटको रूपमा पनि युज गर्न सकिन्छ कि कतिपय अवस्थामा है। अब यो ध्यान दिनुपर्ने कुराहरू यो सबै यहाँ मैले राखेको छु, हेर्नुहोला कुन पदार्थ छ कस्तो छ। थप जानकारीको लागि चाहिँ मलाई मेसेन्जरमा पनि तपाईँले सोध्न सक्नुहुन्छ, वाट्सएपमा मेसेन्जरमा म फुर्सदमा रिप्लाई गर्ने प्रयास गर्नेछु। यो सबै यसै चिजले मात्रै पेट भर्ने भन्ने होइन, यो याद राख्नु होला। यस्तो चिजहरू कतिपयलाई पकाएर दिनुपर्ने हुन्छ, कतिपयलाई चाहिँ नि होइन नुन बढी छ कि ख्याल राख्नुपर्ने हुन्छ। यो चिजहरू चाहिँ सावधानी अपनाएर हामीले पशुपक्षीको आहारामा प्रयोग गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि पशुपक्षीको आहार सस्तो पर्छ र क्वालिटी पनि घट्न पाउँदैन के। र हामीले पशुपक्षीको आहार सस्तो बनाएनौँ भने चाहिँ हामीलाई फाइदा हुनेवाला चाहिँ छैन है। ल, thank you so much है।